स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने। बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची। तर भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी दलहरूद्वारा लगातार संसद बैठक अवरुद्ध। पटक पटक सहमतिका लागि दलहरूबीच छलफल भए पनि कुनै निष्कर्ष निस्कन सकेन। संवैधानिक निकायका 52 पदाधिकारी नियुक्ति विवादमा सर्वोच्चले आज फैसला सुनाउने। तत्कालीन केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत नियुक्त गरेका 52 पदाधिकारीको विषयमा परेको रिट लामो समयदेखि हेर्दा हेर्दैमा राखिएकोमा आज निर्णय सुनाइँदै संसद विघटन भएका बेला संसदीय सुनवाई नै नगरी नियुक्त भएका ती पदाधिकारीहरूको नियुक्ति गैरकानुनी तथा असंवैधानिक रहेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतद्वारा रिट दायर। संघीय संसद अन्तर्गत आज दुईवटा संसदीय समितिको बैठक बस्दै दिउँसो 1 बजे बस्ने विधायन व्यवस्थापन समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि दफावार छलफल हुने। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा समितिको अनुगमन कार्यक्रम सम्बन्धमा छलफल गर्ने कार्यसूची। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभिउको नेतृत्व चयनका लागि निर्वाचन। बेलुकी 5 बजेसम्म मतदान हुने तालिका। अध्यक्षमा डाक्टर सुजन कडरिया र प्रकाश पौडेलको उम्मेदवारी। यस्तै उपाध्यक्षमा 8 जना, महासचिवमा दीपक धामी, आरके रोमस र सुनिल कँडेलको उम्मेदवारी। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले आइडिएल यमुना हाम्रो बहुद्देश्य सहकारी संस्थाका सञ्चालक तथा ऋणीलाई कर्जा तिर्न 35 दिनको समय। तोकिएको समयभित्र दायित्व भुक्तान नगरे बैंक खाता, राहदानी र अचल सम्पत्ति रोक्का गरी कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउने चेतावनी। बचतकर्ता सदस्य र साहुहरूलाई लिनुपर्ने रकम माग दाबी गर्न सूचना। यस सहकारीमा 8 अर्ब हिनामिना। मधेस प्रदेशमा आज सार्वजनिक बिदा। मधेस सरकारको गृह संचार तथा कानुन मन्त्रालयले विज्ञप्ति जारी गरी कबीरदास जयन्तीको अवसरमा आज सार्वजनिक बिदा दिएको जानकारी। गर्मी अत्यधिक बढेपछि बारा र पर्साका धेरैजसो विद्यालय बन्द। पर्साको वीरगञ्ज महानगरपालिका, बाराको कलैया उपमहानगरपालिका सहितका स्थानीय तहले आजदेखि 3 दिनसम्म विद्यालय बन्द गर्ने निर्णय। बारा र पर्साका स्थानीय तहहरूले सूचना निकालेर गर्मीको कारण पठन पाठनमा समस्या भएपछि केही दिन विद्यालय बन्द गर्न लागि जानकारी। मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच देखिएको विवादले काठमाडौँ महानगरको कार्यपालिका बैठक 5.5 महिनादेखि बस्न सकेन। 10 असारभित्र पेश गरिसक्नुपर्ने बजेट र नीति तथा कार्यक्रम नै अन्यलमा। बजेट नआए महानगरको आर्थिक गतिविधि 1 साउनदेखि ठप्प हुने। विदेशीका नेपालीले पठाएको रेमिट्यान्सले फेरि बनायो कीर्तिमान। राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र 1 खर्ब 65 अर्ब 30 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। रेमिट्यान्स र विदेशी मुद्रा सञ्चितमा कीर्तिमान बने पनि पुँजीगत खर्च, राजस्व सङ्कलन र विदेशी सहयोग तथा अनुदानमा अपेक्षित सुधार हुन नसकेको तथ्याङ्क। चालु आर्थिक वर्षको 10 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.4 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकको दावी। देशभर केही दिनदेखि सताइरहेको अत्यधिक गर्मीबाट आजदेखि क्रमशः राहत मिल्ने। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आजदेखि देशका धेरैजसो भूभागमा आंशिकदेखि सामान्य बदली हुने र तापक्रम घट्दै जाने। आज देशभर सामान्य बदलीदेखि आंशिक बदली रहने सम्भावना। विशेष गरी पहाडी तथा हिमाली भेगका केही ठाउँमा वर्षाको सम्भावना।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
विश्वकप लिग 2मा नेदरल्यान्ड्समाथि नेपालको शानदार जित। नेपालको उत्कृष्ट बलिङ प्रदर्शनमा नेदरल्यान्ड्स 16 रनले पराजित। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 49 ओभर 2 बलमा 220 रनमा समेटियो। नन्दन यादवको ड्रिम डेब्यू। लिग 2मा नेपाललाई 4 मध्ये 3 खेलमा सफलता। अब आइतबारदेखि 3 देशबीच टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला सुरु हुने।
आप्रवासी प्रदर्शन चर्किएपछि अमेरिकाको लस एन्जलसमा लगाइयो कर्फ्यू। मेयर करेन बासले स्थानीय समयअनुसार आज राति 8 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि कर्फ्यू लगाएको जानकारी। अशान्ति र हिंसा बढ्दै गएकाले जीवन बचाउन र सम्पत्तिको सुरक्षा गर्न कर्फ्यू आवश्यक रहेको उल्लेख। प्रदर्शनका क्रममा हालसम्म 197 जनालाई पक्राउ गरिएको जानकारी। रुस युक्रेन युद्ध समाप्त गर्न रुसमाथि इयुको नयाँ प्रतिबन्ध। यो प्रतिबन्ध अन्तर्गत प्रति ब्यारेल तेलको मूल्य $60बाट घटाएर $45 पुर्याउने र नोर्ड स्ट्रिम पाइपलाइन प्रयोग गरेर रुस र जर्मनी बीच ग्यास पठाउन प्रतिबन्ध लगाउने प्रस्ताव समावेश। इयुले रुसको युद्ध फन्ड कम गर्न भन्दै नयाँ तर कडा उपायहरूको लागि वासिङटनको समर्थन जुटाउने प्रयास गरेको उल्लेख।